बचनीज्यू, सम्पूर्ण भयभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनास ज्यूको तर्फबाट नमस्कार। अब खासमा म हास्य व्यङ्ग्य कलाकार, आवाज त म 113वटा निकाल्छु मेरो यो मुखबाट, मादल बज्छ, नाकबाट गिटार, घाँटीबाट सनाई, पञ्चे बाजादेखि लिएर थुप्रै आवाजहरू तपाईँको माझमा म पस्किने नै छु। अब हास्य व्यङ्ग्य कलाकार कहिलेकाहीँ हँसाउँदाखेरि गाह्रो पनि पर्छ। आमा पनि नजिकै हुनुहुन्छ, आमा नक्कली दाँत लगाएर त आउनु भएको होइन, डर लाग्छ के। अस्ति बुटोल कार्यक्रममा गएको, स्टेज सानो, आमा नजिकै बस्नु भएको, मैले हँसाउन थालेँ, आमाले नक्कली दाँत लगाएर आउनु भएको रहेछ। हेर्नुहोस्, आमाले हाँस्दाखेरि आमाको त्यो नक्कली दाँत उछुटेर मेरो नाकको डाँडीमा लगेर धन्य नाकको डाँडी भाँचेको हेर्नुहोस्। त्यही भएर चाहिँ नि नक्कली दाँत लाउँदा पनि साह्रै गाह्रो पर्छ। त्यस गरी भाइ बहिनीहरू हुनुहुन्न नजिक, अलिक परै हुनुहुन्छ, खुसी लाग्छ, अत्यन्तै खुसी पनि छु म आज। किनभनेपछि अस्ति नै एउटा यो चितवनतिरको कार्यक्रममा गएर सधैँ मनोज गजुरेल दाई मात्र मोदी बनेर हँसाउनुहुन्थ्यो, मैले पनि टक्क धोती सोती लगाएर मित्र नेपालके प्यारे भाइ और बहनों भनेर मोदीको क्यारिकेचर गरिरहेको थिएँ। स्टेज सानो, एकजना चटपटे भाइ आएर सट्टै धोती तानिदियो हेर्नुहोस्। त्यही भएर चाहिँ नि साह्रै साह्रै गाह्रो पर्छ यी सबै कुरामा। र आज तपाईँहरू अत्यन्तै संयमित भएर बस्नु भएको छ, त्यसको लागि एकपटक सबैले आफ्नै लागि ताली बजाइदिनुहोस् त। धेरै समय नलिकन तपाईँको माझमा अब म आवाजतर्फ लाग्छु। मेरो घाँटीबाट सनाइ बज्छ, माघ महिना चलिरहेछ। आमा अब तपाईँको छोरीको बिहे छ भने मलाई बोलाउनुहोस्, तर तपाईँको छोरीसँग बिहे गर्न बोलाउनुहोस् भनेको होइन। त्यो पञ्चे बाजा बजाउनु पऱ्यो भने किन दुःख गर्नुहुन्छ? घाँटीमा कसेर हिर्काएपछि आफै सनाइ बज्छ। धेरै ढिला नगरिकन म पुरानो भएका तिम्रो घरमा आउन त मन लाग्छ, आउँथ्यो क्यार कुकुरको डर लाग्छ। मैले के गर्ने, तिमी आउँछौ कि अर्को बिहे गर्ने, म घाँटीबाट सनाइ बजाउँछु। तपाईँ सबैजनाले ताली बजाएर साथ दिनु है, टक्क तालमा घाँटीबाट सनाइ बज्छ। ताली खोइ त, ट्याक ट्याक ठ्याक्कै गीतमा बजाइदिनुहोस् है। मन पऱ्यो भने सबैजनाले ताली बजाइदिनुहोस् त। अब यसैमा रेशम फिरिरीको भाका बजाउँछु, दाइ सक्नुहुन्छ भने यताबाट ट्यामको बजाइदिनु होला। वाद्य वादन दाइले अत्यन्तै राम्रो सुहाउँथ्यो रेशम फिरिरी यो भाका, तपाईँहरूले ताली बजाउनु होला, एकदम राम्रो सुनिन्छ है। ताली बजाइदिनु टक्क है तालमा। यी सबै बज्छ हेर्नुहोस् आमा, नाकबाट गिटार सारङ्गी बज्छ। गिटारमा 6वटा तार हुन्छन्, सारङ्गीका तारहरू त नाकमा बज्छन् मेरो। हेर्नुहोस् है, एउटा गिटारको लास्टको तार बज्छ मेरो नाकबाट, हेर्नुहोस्। त्यो लास्टको तार, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिगान आउँछ, मेरो गिटार बज्छ हेर्नुहोस्। यसैमा अझ बिबिसी नेपालको टोन बज्दा बेग्लै बज्छ। दाइ माइकको बेस अलिक ठुलो बनाइदिनु है। यसैमा बिबिसी नेपालको संसारभर प्रसारण हुने च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज, यो तपाईँले रेडियोमा संसारभर सुन्नुहुन्छ, बिबिसी नेपालको टोन नाकबाट बज्छ। यो बिबिसी नेपाली सेवा हो। बिबिसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार। मन पर्ने सबैजनाले ताली बजाउनुहोस् है। अब एउटा आवाज तपाईँको माझमा म पस्कन चाहन्छु।
आमाहरू नजिकै हुनुहुन्छ, बाहरू नजिकै हुनुहुन्छ। पछिल्लो समयमा आमाहरूको सोच हुन्छ मेरी छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ पर्यो, अब कौनाले भगाएर बिहे गरिहाल्छ भन्ने आमाको सोच हुन्छ हेर्नुहोस्। तर वास्तवमा आमाको सोच गलत रहेछ। वास्तवमा आमा तपाईँकै छोरीले मात्र होइन, तपाईँकै छोरीले भन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ हेर्नुहोस्। मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ हेर्नुहोस्। केटा र केटी लभ गर्दा चाहिँ आउन म यहाँ छेउमा बस्नु भनेर मायाको कुराकानी हुन्छ। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, माया गर्छ हेर्नुहोस्। भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने यति मजाले भन्छ हेर्नुहोस् है। आफ्नो बोयफ्रेन्डलाई भैँसीले I love you भन्यो भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर लभ you to भन्यो भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर गरायो भने चाहिँ अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्यो भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी माया कुराकानी हुन्छ। भैँसीले त लभ गर्थ्यो गर्थ्यो, त्यो मर्न नसकेको घोडाले पनि लभ गर्दो रहेछ। घोडाले पनि I love you भन्छ, घोडाले भन्यो भने झन् खतरा, घोडाले चाहिँ अझ भ्यागुतोले भन्यो भने झन् खतरा। आमा भ्यागुतोले चाहिँ अझ उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो एकपटक सबैजनाले जोरदार ताली बजाउनुलाई। अबको क्रममा तपाईँको माझमा समय अत्यन्तै कम छ, अब थोरै हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु म। पुरानो मेरी बासे जुन शेर सिंह, सुनिल थापा राते काइला र भान्जा धुर्मुसको क्यारिकेचर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट सुनिल थापा शेर सिंह राते काइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्छ। भान्जा बाबु, यो शेर सिंहले 200 पुर्खा लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला कि कसो धुर्मुसे भान्जा?
आयो
भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले जहाँ जाँदा पनि भान्जीले ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भान्जा?
आयो
अब ताली पनि म आफै बजाउँ। अब थोरै यहाँ मोटु पातलुतर्फ पनि लागौँ, मोटु पातलुको क्यारिकेचर पनि गरिहालौँ। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ, हात उठाउनुहोस् त। मेरी आमा मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो हेर्नुहोस्। किन नहुनु, लास्टै गाह्रो छ, साह्रै गाह्रो छ क्या। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सामा बसेर धुरु धुरु रुल्न थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको आमा के भन्थिन् थाहा छ रुँदै, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको बारेमा पनि त्यस्तो छ, होइन दिदी तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पऱ्यो अरे। तर घरको राजा कुन छ भाइ, जब त्यो भाइको हातमा रिमोट पऱ्यो भने मोटु पातलुभन्दा अरू केही छोड्दैन। त्यही भएर यतिखेर भने चाहिँ तपाईँको माझमा थोरै मोटु पातलुको क्यारिकेचर पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
हेलो यार बडे भैया, खाली पेट दिमाग की व्यक्ति नहीं चलती पतलू। अरे यार तुलसीपुर महोत्सव दाङै आओ, पशुपति शर्मा और राधिका हमाल के गीत में नाचो, गाओ, रमाओ, जय हो।
फेरि यताबाट आउँछ घसीटाराम भन्ने, उडियामा उडियामा पहली बारी तुलसीपुर महोत्सव में इतना बड़ा चौक चौक तरुनी देख रहा हूँ उडियामा। फेरि इन्सपेक्टर चिङ्गम भन्ने पनि स्वाट्टै छिर्छ के, अय्यो म चिङ्गमको च्याङ्गुल बाँध्न यम्म शिवरा, अय्यो म नेपाल म की कसम, अय्यो म गाई गोरु की कसम, भगवान कसम तुझे नहीं छोडूंगा, अय्यो म यो भैया। फेरि यताबाट जोनको टिम स्वाट्टै छिर्छ,
ए अरे जॉन बनेगा ट्रेन, जॉन बनेगा ट्रेन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बोस हुआ क्या कविता के बात है?
अरे कविता के बच्चे, कविता के छोड़ो और मेला में आओ, हमारा गायक और गायिका के साथ नाचो।
फेरि लास्टमा त्यो डक्टर झट्का भन्ने पनि आउँछ, अरे मोटु मेरे यार, मेरे भाइ, मेरे प्यार, ऐसा मत करो यार, कमालेहरू मार दुनिया पप्पड वालिनेहरू। एकपटक सम्पूर्ण मोटु पातलुको टिमको लागि जोरदार ताली बजाएर बिहे गर्नु होला। समय अत्यन्तै कम छ तपाईँको माझमा, म धेरै समय नलिकन आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सांस्कृतिक संयोजक ललित शाह सर अनि हाम्रो अध्यक्ष सर बिरु साउत, अरे बिरु राउत सर हुनुहुन्छ, उहाँलाई पनि अत्यन्तै सम्मान छ। त्यसै गरी हाम्रो विराट दाई, हाम्रो अग्रज कलाकारहरू सबै, हाम्रो पशुपति शर्मा दाई, हाम्रो सिर्जना दिदी, त्यसै गरी हाम्रो यता सबै हाम्रो राधिका दिदी, उमा दिदी लगायत सबैले सम्झँदै तपाईँले युट्युबमा गएर त्यो 100 भन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नुभयो भने मेरा थुप्रै भिडियोहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूको माझबाट बिदा माग्नु एउटा मात्रै प्रश्न गरेर बिदा माग्न चाहन्छु। तपाईँहरूलाई प्रस्तुति मन पर्यो पऱ्यो भने सबैजनाले ताली बजाउनुहोस् त। Thank you so much, धन्यवाद। यो प्रस्तुति मन नपरे त ठिकै हुन्थ्यो दिदी, फेरि यहाँ यो प्रस्तुति मन पऱ्यो भने दुईवटा कुरा भइहाल्छ के। दुईवटा कुरा चाहिँ के हुन्छ भन्दा आमा, कि त म मनपर्छ कि त मेरो प्रस्तुति मनपर्छ। हेर्नुहोस्, मेरो प्रस्तुति मन पर्छ ठिकै हो, तर म मन पऱ्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, म मन पऱ्यो भने कि त केटालाई मनपर्छ कि त केटीलाई मनपर्छ। हेर्नुहोस्, केटालाई मनपर्छ ठिकै हो, केटीलाई मन पऱ्यो भने अझ दुईवटा कुरा हुन्छ। केटीलाई मन पऱ्यो भने कि त मन परेर केटीको घरकाले मलाई उनको छोरीको हातै दिन्छन्, कि त मलाई ढुङ्गा मुढाले हिर्काउँछन्। हेर्नुहोस्, मलाई ढुङ्गा मुढाले हिर्का, केटीको घरकाले केटीको हात दिए त ठिकै हो, तर मलाई ढुङ्गा मुढाले हिर्काउन अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, मलाई ढुङ्गा मुढाले हिर्कायो भने कि त मलाई मार्छन् कि त मलाई घाइते मात्रै बनाउँछन्। हेर्नुहोस्, मलाई घाइते मात्रै बनाए त ठिकै हो दाइ, मलाई मार्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, मलाई मार्यो भने कि त मेरो लासलाई पोलिन्छ कि त मेरो लासलाई गाडिन्छ। मेरो लासलाई पोले त ठिकै हो कमल दाई, गाड्यो भने अझ दुईवटा कुरा हुन्छ। मेरो लासलाई गाड्यो भने कि त मेरो लासमाथि सिस्नो उम्रिन्छ कि त मेरो लासमाथि रिठा उम्रिन्छ। मेरो लासमाथि सिस्नो उम्रियो त ठिकै हो दाई, रिठा उम्रियो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नु, रिठा उम्रियो भने कि त त्यो रिठा सहरतिर युज हुन्छ कि त त्यो रिठा गाउँतिर युज हुन्छ। हेर्नु, त्यो रिठा गाउँतिर युज भयो त ठिकै हो दाई, सहरतिर युज भयो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, सहरतिर युज भयो भने कि त त्यो रिठाको साबुन बन्छ कि त त्यो रिठाको स्याम्पू बन्छ। हेर्नुहोस्, त्यो रिठाको स्याम्पू बन्छ त ठिकै हो उमा दिदी, साबुन बन्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, साबुन बन्यो भने कि त त्यो नुहाउने साबुन बन्छ कि त त्यो लुगा धुने साबुन बन्छ। हेर्नुहोस्, त्यो लुगा धुने साबुन बन्नु त ठिकै हो, नुहाउने साबुन बन्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, नुहाउने साबुन बन्यो भने कि त त्यो साबुन केटाले लाएर नुहाउँछ कि त त्यो साबुन केटीले लाएर नुहाउँछ। हेर्नुहोस्, केटाले लाएर नुहाए त ठिकै हो, केटीले लाएर नुहायो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, केटीले लाएर नुहायो भने कि त शरीरमा लाएर नुहाउँछ कि त टाउकोमा लाएर नुहाउँछ। टाउकोमा लाएर नुहाए त ठिकै हो, शरीरमा लाएर नुहायो भने दुईवटा कुरा होइन, एउटा मात्रै कुरा हो। त्यो कुरा हो म मरेर मेरो हड्डी नै हड्डीबाट बनेको साबुन केटीले आफ्नो शरीरैभरि दलेर लाउँदा मलाई लाज लाग्छ भन्दै तपाईँको माझबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।
यो दुईटा कुराले सत्यानाशै पार्छ फेरि। धेरै धेरै धन्यवाद छ भाइ दिपेन्द्र ओलीलाई।